रासपा भन्ने पार्टी मन्त्रीमा छ, उहाँहरूलाई हिसाब किताब मिलाउँदै ठिक्क होला। फाइल बनाउँदै हुनुहुन्छ कि खोल्दै हुनुहुन्छ कि उतार्दै हुनुहुन्छ कि रिन्यू गर्दै हुनुहुन्छ थाहा भएन। सरकार बन्छ, काङ्ग्रेस र एमालेको संयुक्त सरकार रहन्छ र धारा 2 अनुसारै बन्छ। संविधानले नै व्याख्या गर्छ के छ भन्ने कुरा, हामीले अनुकूल व्याख्या गर्ने होइन, अनुकूल प्रतिकूल भन्ने नै हुँदैन संविधान, त्यहाँ जे लेखिएको छ त्यही कुरा हो। अब प्रधानमन्त्रीज्यूलाई अल्पमत परेको छु भन्ने थाहा छँदै थियो। अब अर्को रासपा भन्ने पार्टी मन्त्रीमा छ, उहाँहरूलाई हिसाब किताब मिलाउँदै ठिक्क होला। फाइल बनाउँदै हुनुहुन्छ कि खोल्दै हुनुहुन्छ कि उतार्दै हुनुहुन्छ कि रिन्यू गर्दै हुनुहुन्छ थाहा भएन। कुनै कुनै फाइल रिन्यू गरियो भन्न आएको छ, कता श्रमतिरका होइन, काहीँका खोल्ने होला, काहीँका चाहिँ तपाईँको बा बन्द गर्ने होला। अब त्यही कारणले उहाँहरू आउनु भएन। तर संसदमा विश्वासको मत लिन्छु भनिसक्यो प्रधानमन्त्रीजीले, संसदमा आएर फेस गर्नुपर्थ्यो। संसदीय व्यवस्थामा उहाँहरूले बनाएको नियम हो यो। संसद फेरि उहाँहरूलाई जानकारी नभएर होइन, संसद आज चल्दैछ भन्ने जानकारी थियो। भोलि विश्वासको मत लिने भनेर प्रधानमन्त्रीज्यूले नै भन्नुभएको थियो। आज मिटिङ राखेको थियो, आउनु भएन, त्यसैले संसद स्थगित भयो।
जस्तो अबको सरकार चाहिँ माननीयज्यू 76 को धारा 2 अनुसार कि धारा 3 अनुसार कङ्ग्रेसले कसरी हेरेको छ?
अब तपाईँलाई एउटा यो धेरै पानी आउने नआउने तेल आउने धारातिर नजानुहोस्। सरकार बन्छ, काङ्ग्रेस र एमालेको संयुक्त सरकार रहन्छ र धारा 2 अनुसारै बन्छ। प्रधानमन्त्रीले पहिला विश्वासको मत लिने बेलामा सुरुमा धारा 2 अनुसारको सरकार उहाँले बनाउनु भएको हो। त्यो धारामा 30 दिनभित्र विश्वासको मत लिन नसके धारा 3 मा जाने व्यवस्था छ। 30 दिनमा होइन, उहाँले त यो 19 महिनामा 5 पटक लिइसक्नुभयो, त्यसैले धारा 2 अनुसार नै सरकार बन्छ।
जस्तो तर केपी शर्मा ओलीले कङ्ग्रेससँगको गठबन्धन योभन्दा 3 महिना हाराहारी अगाडिको कुरा सम्झिने हो भने उहाँले व्हिप जारी गर्दै गर्दा यदि प्रचण्डले भन्ने भिडियो आज आइरहेछ।
अब मैले बुझेँ, तपाईँले भनेको बुझेँ होइन, मैले बुझेँ। प्रचण्डलाई दिनु भएन भने धारा 3 मा जान्छ भनेर भन्नुभयो भन्ने आएको छ।
हजुर,
सायद उहाँले पनि अलिकता त्यतिखेर डिपली हेर्नु भएको थिएन होला। पूर्व प्रधानमन्त्रीज्यूले धारा 2 अनुसार नै सरकार बन्छ।
के हो कि तपाईँहरू आफ्नो अनुकूलमा संविधानको व्याख्या त गर्नुहुन्न?
संविधानको व्याख्या अनुकूलमा होइन, संविधानले नै व्याख्या गर्छ के छ भन्ने कुरा, हामीले अनुकूल व्याख्या गर्ने होइन, अनुकूल प्रतिकूल भन्ने नै हुँदैन संविधान, त्यहाँ जे लेखिएको छ त्यही कुरा हुन्छ।
हस्, धन्यवाद।
धन्यवाद।
नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्च्याउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ, अनि औषधि सिद्धियो, फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम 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 हुँदै गयो, राम्रो हुँदै गयो, अहिले राम्रो छ, खुट्टा राम्रो भयो।